Cricket and more.
दर्शकबिन, पोखरा प्रिमियर लिगको माहौल छ। पोखरा रङ्गाचाला स्थिति मैदानमा पोखरा प्रिमियर लिगको खेलहरू सञ्चालन भइरहेका छन्। एकदम सुन्दर माहौलमा प्रतियोगिता सञ्चालन भइरहेछ र म यो प्रतियोगितासँग जोडिएका विभिन्न खेलाडीदेखि लिएर कप्तानदेखि लिएर यस प्रतियोगितासँग जोडिएका अन्य व्यक्तित्वसँग अन्तर्वार्ता लिने क्रममा छु र एकजना विशेष अतिथि मसँग हुनुहुन्छ ज्ञानेन्द्र मल्ल, जो काठमाडौँ रोयल्सका कप्तान समेत हुनुहुन्छ। उहाँसँग म आज कुराकानी गर्दैछु। यस प्रतियोगिता कस्तो भइरहेको छ, कस्तो महसुस भइरहेको छ एउटा खेलाडीको रूपमा। ज्ञानेन्द्रजी, स्वागत छ।
हजुर, thank you.
कस्तो महसुस भइरहेको छ पोखरामा यति सुन्दर माहौलमा क्रिकेट भइरहेको छ, एउटा प्रिमियर लिग फेरि अर्को प्रतियोगिता, कस्तो महसुस भइरहेको छ हजुरलाई?
होइन, one of the best venue भन्नुपर्छ होइन। अब हामी हुन त धेरै ठाउँ गइसक्यौँ होइन, तर भने नि one of the best venue। अब हामीले जुन अब अन्नपूर्ण रेन्ज हेरेर माछापुच्छ्रे हेरेर खेल्छौँ र त्यो मात्र होइन कि यहाँको जुन क्लाइमेट भनौँ न, यहाँको एटमोस्फियर अब एकदम सफा छ होइन, एकदम फ्रेन्डली छ, इन्भाइरोमेन्ट फ्रेन्डली छ, त्यसले गर्दाखेरि एकदम रमाइलो पनि छ होइन। अनि यहाँनिर जस्तो अब एक्सपेक्टेड थिएन दर्शकहरू पनि यस्तो आउनुहुन्छ भनेर होइन, उहाँहरू पनि आएर सपोर्ट गर्दाखेरि चाहिँ जस एकदमै रमाइलो र अझ साँच्चीकै नै यो न्युट्रल भेन्यू हुनसक्छ जस्तो चाहिँ अझ स्ट्रङ फिलिङहरू।
एकदमै न्युट्रल भेन्यूको रूपमा पनि हेरिसक्नु भएको छ। एकदम राम्रो माहौल छ, दर्शक पनि आएको छन्, एउटा खेलाडीको लागि पर्फेक्ट छ। कस्तो होस् भन्ने चाहनुहुन्थ्यो यसभन्दा अगाडि चाहिँ एउटा लिग चाहिँ जसरी लिगहरू धेरै हुन थालेको छ, कस्तो लिग होस् भन्ने कामना थियो र पोखरा प्रिमियर लिग चाहिँ त्यो एक्सपेक्टेसनमा माथि आएको छ त?
हजुर, एकदम एकदम। अब भनौँ न यसलाई अझ हामीले राम्रो रूपले लिएर जान सक्छौँ होइन। जस्तो अब भनौँ न इन्फ्रास्ट्रक्चर अझ अलिकति डेभलप गर्न सक्यो भनेदेखि चाहिँ होइन बेस्ट नै हुन्छ होइन। अब अहिले हामीले टेम्पोररीमा गरिरहेको छौँ, त्यही पनि टेम्पोररी गर्दा पनि हामीले वान अफ the best नै पाइरहेको छौँ होइन। अब ग्राउन्डको पिचको कन्डिसन पनि एकदम राम्रो छ, ग्राउन्ड पनि एकदम राम्रो जति बनेको छ एकदम राम्रो बनेको छ होइन। सो यसलाई अझ मेन्टेन गरेर अब अर्को वर्ष चाहिँ होइन, अब भनौँ न एउटा राम्रो इन्फ्रास्ट्रक्चर एटलिस्ट भनौँ न डग आउट, अब अफिसियल्स बस्ने होइन, अब सबै कुराहरू एउटा भयो भनेदेखि चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ।
भनेपछि एउटा अलिकति स्तर बढेको छ र यसमा पनि अब धेरै कुराहरू चाहिँ स्थायी भयो भने अझ राम्रो हुन्छ। एउटा खेलाडीको रूपमा चाहिँ नेपाली टिमको खेलाडी पनि हुन्छ, यस्तो किसिमको प्रतियोगिताले चाहिँ के फरक पार्छ? एउटा पिचको हिसाबले पनि कुरा गर्नु, राम्रो ब्याटिङ पिच छ भन्नुभयो, ब्याटिङको लागि पनि राम्रो छ अथवा पिच राम्रो बनेको छ भन्नु, यो कुराले के फरक पार्छ अब नेसनल टिमको पर्फर्मेन्स भयो, प्रतिभाहरूको कुराहरू आउँछ, यसले के फरक पार्नेछ अब?
होइन, एकदम एकदम। सबैभन्दा पहिलो कुरा त आज खेलाडी हामीलाई चाहिँ अब ग्राउन्ड र पिच राम्रो हुनु पऱ्यो होइन। पिचको राम्रो भनेको मतलब चाहिँ ब्याटिङ फ्रेन्डली मात्र होइन कि ओभरअल त्यो विकेटै राम्रो होइन। अब जस्तो भनौँ न जुन रेयरली अब हामीले अब त्यो तयार गर्ने गर्छौँ होइन, अब स्पाइकहरू युज गर्दाखेरि पनि त्यस्तो ड्यामेजहरू भइरहेको छैन र बलरलाई पनि उत्तिकै हेल्पफुल छ। बल बाउन्स अझ हेर्ने हो भनेदेखि ट्रु बाउन्स छ, ब्याट्सम्यानलाई त्यस्तोमा खेल्दाखेरि रमाइलो पनि हुन्छ होइन। र सबै समग्रमा बलर ब्याट्सम्यान होइन, अब स्पिनर सबैलाई चाहिँ त्यतिकै भनौँ न हेल्पफुल छ होइन। अब एज अ भनौँ न प्लेयर चाहिँ अब हामीलाई चाहिँ अब यस्तो खाले प्रतियोगिताहरूले चाहिँ अब जुन अहिले प्रोफेसनल सेटअप अझ सिजन क्रिकेट नभएको कन्टेक्स्टमा चाहिँ यस्तो क्रिकेटहरू आइराख्दाखेरि चाहिँ क्रिकेट अब प्लेयरहरू पनि इन्भल्भ हुने भयो, बिजी हुने भयो, क्रिकेटमै बिजी हुने भयो, रेस्टमा कम हुन्छन् होइन। र सँगसँगै अब आउने भनौँ न अरू जो नेपाल टिमलाई हेरेर नेसनल प्लेयर्सलाई हेरेर अब ग्रोन अप भइरहेकोहरूलाई उहाँहरूलाई पनि एउटा चाहिँ भनौँ न फाइनेन्सियल्ली अब करियरको पाथवेमा पनि जान सकिन्छ है एटलिस्ट भन्ने एउटा मेसेज चाहिँ जान्छ जस्तो लाग्छ।
एउटा अब क्याप्टनको रूपमा पनि मार्केट प्लेयर पनि हुनुहुन्छ, एउटा जस दुई तिनवटा प्रतियोगिता भइसकेको छ, एउटा प्लेयरको रूपमा चाहिँ एक्सपेक्टेसन के हुन्छ? यो प्रतियोगिता खेल्दाखेरि अलिकति छोटो पनि हुने गर्छ अथवा भनौँ एउटा प्लेयरको रूपमा एउटा जिम्मेवारी कस्तो हुन्छ, कस्तो खालको दबाब हुने गर्छ यस्तो प्रतियोगिता खेल्दाखेरि?
होइन, एकदमै दबाब भन्दा पनि एउटा चाहिँ रेस्पोन्सिबिलिटी भन्नुपर्छ त्यसलाई होइन। अब एउटा राम्रो भनौँ न एउटा रेस्पोन्सिबल भनौँ न हिसाबले गर्दाखेरि चाहिँ अब सबै म्यानेजमेन्टहरू अब अलिकति हेल्पफुल भइदिने, अब अनर्सहरूलाई पनि त्यति राम्ररी अब क्रिकेटको पुरा थाहा आइडिया हुँदैन त्यसमा गर्ने। अब 10 दिनको मात्र प्रतियोगिता भए तापनि हामीले अब एक महिना अब भनौँ न अगाडिदेखि नै प्रिपरेसन गर्नुपर्ने र अब अर्कोचोटिको लागि पनि हामी प्रिपेयर हुनुपर्ने हुन्छ होइन। सो इन्भल्भ भइराख्दा क्रिकेटमा इन्भल्भ हुन पाउँदा पनि खुसी लाग्छ होइन। अब यस्तो होइन कि अब खेल्यो सक्यो भन्ने पनि नभएर एज अ मार्केट प्लेयर हुन पाउँदाखेरि चाहिँ ओभरअल इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ क्रिकेटमा चाहिँ अलिकति आफूले पनि केही सहयोग पुऱ्याएको जस्तो फिल हुन्छ।
भनेपछि अलिक जिम्मेवारी बढी छ मार्केट प्लेयरको रूपमा पनि। अब चाहिँ अन्तिममा कुरा गरौँ तपाईँको टिमको बारेमा। काठमाडौँ रोयल्स रहेको छ, एकदम राम्रो पर्फर्मेन्स पनि गरेको छ खेलमा, कस्तो छ टिम चाहिँ आफ्नो छ अनि टुर्नामेन्टको लागि दावेदारी चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ? आफ्नो टिम यस्तो बलियो छ अथवा आफ्नो स्ट्रेन्थ के हो, कसरी दावेदारी दिनुहुन्छ यस प्रतियोगिता जित्नको लागि?
ओभरअल अब हिजो हामीले राम्रै गऱ्यौँ होइन। अब त्यो सधैँ एउटै हुन्छ भन्ने हुँदैन होइन, ग्यारेन्टेड हुँदैन। तर हाम्रो टिम अब जहाँसम्म लाग्छ राम्रै छ होइन। अब अलिकति हाम्रो भनौँ न अलिकति बलिङ साइड चाहिँ भनौँ न हाम्रो अलिकति इनएक्सपिरियन्स जस्तो छ, तर जस्तो बलरहरू छ फुल्ली जस भनौँ न कन्भिन्स छु उहाँहरूले चाहिँ राम्रो गर्नुहुनेछ, जुन भनौँ न हिजोभन्दा अलिक बेटर पर्फर्मेन्स गर्नुहुनेछ भनेर। ब्याटिङमा पनि अब हिजो अब गौरवले फर्स्ट म्याच होइन अब आएर त्यो जसरी खेलिदियो होइन, अब एउटा भनौँ न ब्याङ ब्याङ क्रिकेट मात्र नभएर एउटा राम्रो क्रिकेट जुन खेल्नुभयो त्यसले चाहिँ अलिक अझ झन् भनौँ न हामीलाई कन्फिडेन्स दिएको छ होइन। जसले गर्दाखेरि।
भनौँ न अब आगामी दिनहरूमा अनि आउनेमा चाहिँ अब हामीलाई एउटा दावेदारीको रूपले प्रस्तुत गर्छ भनेर।
एकदमै ल, हामीलाई समय दिनुभयो ज्ञानेन्द्रजी, धन्यवाद र आगामी खेलमा टुर्नामेन्टको लागि चाहिँ विजयको शुभकामना दिन चाहन्छु। धन्यवाद।
Cricket and more.
Pokhara premier लिगमा विभिन्न व्यक्तित्वहरू जो जोडिएका छन् उहाँसँग कुराकानीको क्रममा छु म। विनायक पोखरेल जुन हुनुहुन्छ पोखरा पल्टन टिमको अनर हुनुहुन्छ, मसँग कुराकानीको लागि विनायकजी स्वागत छ।
नमस्ते।
कस्तो लागिरहेको छ यो पोखराको माहौलमा एउटा टिम मालिक रूपमा टिमसँग जोडिनु भएको छ, पोखरा पल्टन टिम कस्तो महसुस भइरहेको छ?
म कम्प्लिटली क्रिकेट रमाइलो गरिरहेको छु। ग्राउन्ड, सिनारियो, प्लेयर्स र यहाँको इन्भाइरोमेन्ट, क्राउड र यो फर्स्ट एक्सपिरियन्स चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ।
एकदम खुसी लागिरहेको छ। आफ्नो एउटा टिमको मालिकको रूपमा चाहिँ कतिको दबाब हुने रहेछ अथवा कसरी इन्भल्भ हुनुभएको छ, किनकि अलिकति लामो प्रोसेस हुने गर्छ अक्सनदेखि लिएर त्योभन्दा अगाडिको टिमको तयारीदेखि लिएर विभिन्न पाटो छ, कस्तो छ यो अनुभव?
मालिक भन्दा पनि म पोखरा पल्टनको मेम्बर हो। एक्चुअली मैले आफूले त्यसलाई त्यसरी ट्रिट गरेको छु र सबै प्लेयर्सहरूसँग एज अ फ्रेन्डली बिहेभ तरिकाले हामी अगाडि गएको छौँ। रस थियो, टाइम कम्प्लिटली धेरै पाइएन प्रिपेयर गर्नलाई, त्यही पनि हाम्रो टिम ब्यालेन्स छ। म एक्चुअली क्रिकेटमा रमाइरहेको छु। एक्चुअली
किन यो अब यो पोखरा प्रिमियर लिगको मालिक रूपमा आउने निर्णय चाहिँ कसरी गर्नुभयो, कसरी यो क्रिकेटमा छिर्ने प्रयास गर्नुभयो?
ओके, यो जो पिपिएल अर्गनाइजर टोली छ उनीहरू नै क्रिकेटमा आफै आफ्नो जिन्दगी सबै होमिएको व्यक्तिहरू भएको भएर र उनीहरूबाट प्रपोजल आएको भएर मलाई ल क्रिकेट यसरी गरौँ भन्ने भएको भएर मलाई एक्साइटमेन्ट भएको र म यसमा मेम्बर हुनुमा चाहिँ आफूलाई थ्याङ्कफुल नै सम्झिन्छु।
कस्तो यस्तो किसिमको प्रतियोगिताले के भूमिका खेल्छ नेपाली क्रिकेटमा? तपाईँ नेपाली क्रिकेटलाई अलिकति बुझ्नुभएको मान्छे पनि हो, धेरै फलो पनि गर्नुहुन्छ, मलाई पनि थाहा छ व्यक्तिगत रूपमा पनि, के भूमिका खेल्छ यस्तो किसिमको क्रिकेटले?
पोखरामा आएर 4-5 दिन बस्दाखेरि जुन यो एउटा माहौल देखेको छु क्रिकेटले, जुन पोखरा फुटबल र पर्यटक भनेर मात्रै चिनिन्थ्यो र क्रिकेटमा अहिले आएर जुन एक किसिमको यो क्राउड, यो हल्ला र बाटो बाटोमा यसको पिपिएलको बारेमा एउटा जुन डिस्कसन सुनेको छु, यसले सायद पोखरामा फुटबल हटाएर क्रिकेट चाहिँ चाँडै नै चाँडै इस्टाब्लिस गर्छ भन्ने हामी चाहिँ विश्वस्त छौँ।
प्रतियोगिता 3 दिन जति हामी यो अहिले कुराकानी गर्दा 3 दिन सकिसकेको छ। 3 दिन सकिँदाखेरि चाहिँ कस्तो पाउनु, कतिको सक्सेसफुल पाउनु, कति सोचे अनुरूप पाउनु भयो कि भएन, कस्तो खालको पाउनुभयो यो समग्रमा?
सुरुमा पोखरामा यो कसरी हुन्छ, कस्तो ग्राउन्ड होला भन्ने सबैमा एउटा एक किसिमको थट थियो, तर यहाँ आएर यसो हेरिसकेपछि अहिले इन्भाइरोमेन्ट हार जित भन्दा पनि एकदम रोमाञ्चक भएको छ। सबैजना यो पिपिएललाई चाहिँ एक किसिमको फेस्टिभल लिएर अगाडि बढ्दैछन्।
हुन्छ, धन्यवाद विनायकजी हामीलाई समय दिनु, आगामी खेलको लागि शुभकामना।
बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Keep supporting Pokhara Paltan.
Thank you, thank you so much.
Cricket and more.
दर्शकबिन, पोखरा प्रिमियर लिगसँग जोडिएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दैछु म र यति बेला मसँग हुनुहुन्छ Binod Pandey, senior sports journalist हुनुहुन्छ र खेललाई एकदम नजिकबाट निहाल्नु भएको छ। नेपाली क्रिकेटमा अलिकति नजिकबाट निहाल्ने खेल पत्रकारको रूपमा पनि उहाँलाई चिनिन्छ। विनोदजी, कस्तो माहौल पाइरहनु भएको छ पोखरामा? यति सुन्दर मैदान छ, पोखराकोमा क्रिकेट भइरहेको छ पहिलोपटक, कस्तो महसुस भइरहेछ?
यो निकै रमणीय मैदानमा हामी यो पिपिएल भइरहेको छ हैन। मेन कुरा के हो भने नि यसलाई चाहिँ ब्रान्डिङ गर्न सक्नुपर्छ जस्तो लाग्छ हैन। यस्तो ठाउँमा खेल्ने अवसरहरू निकै कम पाइन्छ हैन। अलिअलि विदेशी प्लेयरहरू पनि आइरहेछ हैन। सोसियल मिडियाबाट पनि यसलाई चाहिँ एउटा चाहिँ वर्ल्ड क्रिकेटमा पुर्याइएको छ। र अब नेपाली क्रिकेटले जस्तो पिपिएलको अर्गनाइजेसन क्विन्स इभेन्टले मात्रै होइन, नेपाल गभर्मेन्टदेखि खेलकुद परिषद अब अहिले त क्रिकेट सङ्घ छैन हैन, त्यसले पनि यो इभेन्टलाई चाहिँ एउटा उचाइमा पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई।
अन्य नेपालमा दुई तिनवटा लिग सुरु भइसकेको छ, यो पोखरा प्रिमियर लिग चाहिँ के रूपमा फरक पाउनुभयो?
खासै फरक त होइन, एउटा फरक के हो भने यसको लागि चाहिँ जुन ग्राउन्ड चाहिँ भनौँ न बेसिक लेभलदेखि बनाइएको छ त्यो चाहिँ एकदम सराहनीय जस्तो लाग्छ होइन। किनभने नेपालमा यो भौतिक पूर्वाधारको रूपमा हामी एकदम अप्ठ्यारो स्थितिमा छौँ। जस्तो काठमाडौँमा त इपिएल राम्रोसँग हुन्छ होइन, तर अब धनगढीमा पनि हरेक वर्ष ग्राउन्ड बनाउनु पर्ने स्थिति छ। यो ग्राउन्डले चाहिँ एउटा नेपाली क्रिकेटलाई चाहिँ माइल स्टोन दिन्छ जस्तो मलाई लाग्छ।
ग्राउन्डको कुरा गर्नु, मैदानको कुरा पनि एकदम राम्रो प्रशंसा भइरहेछ, पिचको कुरा पनि आइरहेछ। यो कुराहरूले गर्दा चाहिँ कतिको फरक पर्छ एउटा खेलाडीलाई भनौँ समग्र क्रिकेटलाई चाहिँ पिच लगायत मैदानको कुराहरूले चाहिँ?
म प्रोपर कुरा जुनै पनि कुरा हुनु भनेको त राम्रै हो होइन। जस्तो अब यसमा चाहिँ अब हुन त अब अलरेडी तराईको केही पार्टहरूमा जस्तो कलैया वीरगन्जहरूमा चाहिँ स्पाइक लगाएर खेलिएको छ होइन, तर त त्यस्तो फ्रेन्चाइजले क्रिकेट भएको छैन होइन। यहाँ चाहिँ अब प्लेयरले स्पाइक लगाएर होइन बलिङ गर्न पाइरहेको छ। त्यसले चाहिँ के हुन्छ भने विदेशी प्लेयर आउँदाखेरि चाहिँ एउटा राम्रो छाप छोड्छ होइन। नेपाल पनि एउटा चाहिँ वेल क्रिकेट अर्गनाइज गर्न सक्छ जस्तो लाग्छ मलाई।
अब चाहिँ नेपालमा यति घरेलु क्रिकेट भइसकेको छ, नियमित रूपमा पनि हुन थालेको छ, अक्सन हुन थालेको छ। अब चाहिँ नेपाली घरेलु क्रिकेटले अब के फर्को मार्नुपर्छ, अबको स्टेपमा चाहिँ के अगाडि बढ्नुपर्छ अथवा के स्तरमा के फरक हुनुपर्ने छ आगामी दिनमा?
अब जस्तो अहिले हाम्रो सबै क्रिकेट चाहिँ 20-20 भर्सनको छ होइन। जुन आइसिसीको नयाँ क्यालेन्डर आएको छ आगामी 4 वर्षको लागि चाहिँ त्यो चाहिँ सबै 50 ओभरमा फोकस छ मेनली चाहिँ होइन। हुन त 20-20 वर्ल्ड कप पनि छ होइन। अब हामीले चाहिँ 50 ओभरमा पनि फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
50 ओभरमा पनि गर्नु छ। अब चाहिँ दुई तिनवटा लिग पनि भइसकेको छ नेपाल क्रिकेटसँग नभएको अवस्थामा, पछि चाहिँ लिगहरू चाहिँ सस्टेन होला नहोला, लिगहरूको भविष्य चाहिँ के देख्नुहुन्छ हजुरले?
अहिले चाहिँ नेपाली क्रिकेट चाहिँ एउटा ब्रान्ड हो होइन, जो पनि यससँग जोडिएर आइरहेका छन् होइन। त्यो किन आइरहेका छन् भने उनीहरूले यहाँबाट चाहिँ प्रफिट लिइरहेछ अथवा चाहिँ नेपाली उनीहरूले आफ्नो प्रडक्टलाई एउटा ब्रान्ड त्यो यो ब्रान्डसँग जोडेर त्यसको भनौँ न बेनिफिटहरू लिइरहनु भएको छ। त्यही भएर मलाई यो चाहिँ घाटामा जान्छ र यो सस्टेन हुँदैन भन्ने चाहिँ त्यति विश्वास छैन मलाई।
छैन, आगामी दिनमा चाहिँ जस राम्रो देख्नुहुन्छ भविष्य।
हजुर, नेपाली क्रिकेटको भविष्य राम्रै देखिन्छ।
हुन्छ विनोद, हुन्छ विनोदजी, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
Cricket and more. Cricket and more.
दर्शकबिन, पोखरा प्रिमियर लिगको मुख्य मान्छे क्विन्स इभेन्टका प्रबन्ध निर्देशक सुमी लामा मसँग हुनुहुन्छ। उहाँसँग प्रतियोगिताबारे कुराकानी गर्न गएको छु। सुमीजी, 3 दिन अहिले तपाईँसँग कुरा गर्दा 3 दिन प्रतियोगिता सकेको छ, अहिलेसम्मको एक्सपिरियन्स कस्तो भइरहेछ, प्रतियोगिता कस्तो गइरहेछ, एक्सपेक्टेसन अनुसार गइरहेको छ कि छैन, समग्र अनुभव बताइदिनु होला।
पोखरा प्रिमियर लिग घरेलु क्रिकेटको सबैभन्दा ठुलो धनराशि हामीले अनाउन्स गरेपछि सबैभन्दा ठुलो एक्साइटेड कुरा त्यो नै थियो र त्यसमात्र नभएर अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको अप्रुभल इभेन्ट भएकोले हामीले मिनिमम एउटा बेन्चमार्क सेट गर्नुपर्ने थियो, त्यो हामीले आज प्रुफ गरेका छौँ। र सबभन्दा ठुलो कुरा त हामीले अफगानिस्तानको ब्याटिङ कन्सल्टेन्ट समेत रहिसकेका उमेश पटवाल चाहिँ हामीले टुर्नामेन्ट डिरेक्टर हायर गरेका छौँ, त्यो एउटा सबभन्दा ठुलो उपलब्धि पनि छ। र आजको दिनसम्म तेस्रो दिनसम्म आउँदाखेरि मलाई लाग्छ यो पोखरा प्रिमियर लिगको सफलता सफल भइसकेको छ भन्ने सन्देश चाहिँ सबैमा गइसकेको छ। र आगामी दिनमा पनि थप पोखरा क्रिकेट अथवा समग्र नेपाली क्रिकेटलाई माया गरेर जसरी नेपाली क्रिकेट समर्थकहरू क्रिकेट मैदान पोखरा क्रिकेट मैदानमा आइरहनु भएको छ र आगामी दिनमा पनि अरू म्याचहरूमा पनि यसरी नै दर्शकहरू आइदिनु भयो भने थप खेलाडी र आयोजक र समग्र नेपाली क्रिकेटको विकासमा चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ।
3 दिनमा तपाईँले एकदम प्रतियोगिता सफल भएको भन्नुभएको छ, के के आधारले चाहिँ यो प्रतियोगिता सफल भयो भन्ने आधारहरू चाहिँ के के दिलाउनुहुन्छ?
सबभन्दा पहिला त हामीले नेपालमा सबभन्दा मलाई लाग्छ नेपालमा काठमाडौँ किर्तिपुर क्रिकेट मैदानपछि सम्भवतः स्पाइक लगाएर खेलेको यो पहिलो मैदान चाहिँ पोखरा प्रिमियर लिगले प्रुफ गरेको छ। र यसमा आजसम्मको जुन फिडब्याक आउँदाखेरि यो पिचले राम्रो रन बनेको छ र त्यसैले पनि एउटा चाहिँ त्यसको लागि पनि सफलता एउटा पोइन्ट हो। दोस्रो कुरा आउटफिल्ड हेऱ्यो भने हामीले इन्टरनेसनल लेभलको आउटफिल्ड बनेको छ। तेस्रो कुरा क्राउडको लेभललाई हेर्ने हो भने मलाई लाग्छ डे वानबाट क्राउड हेर्ने हो भने मलाई लाग्छ अरू लिगहरूभन्दा आज चाहिँ यो पोखरा प्रिमियर लिगमा क्राउड पनि एकदमै राम्रो आएको छ र त्यसमाथि लाइभको हिसाबले हिमालयन एचडीले जुन लाइभ गरेको छ त्यो एकदम उत्साहजनक छ र सम्भवतः मलाई लाग्छ अहिलेसम्मको नम्बर 1 लाइभ पनि यहाँबाट गएको छ। यसमा एक्सपर्ट मान्छेहरू हुनुहुन्छ र सबै सेक्टरबाट हेर्ने हो भने गभर्मेन्टको इन्भल्भमेन्ट, राज्य सरकार, लोकल गभर्मेन्ट, क्रिकेटरहरू, लोकल क्रिकेटर मात्र नभएर कोचेसहरू सबै सेक्टरबाट चाहिँ पोखरा प्रिमियर लिग सहयोग भएकोले यो चाहिँ मलाई लाग्छ पोखरा प्रिमियर लिग चाहिँ सफल भएको भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु।
प्रतियोगिता अगाडि चाहिँ के के चुनौती थियो प्रतियोगिता सफल बनाउनको लागि, कस्तो किसिमको चुनौतीहरू सामना गर्नुभयो? अलिकति अगाडिदेखि नै तयारी थाल्नुभएको थियो, के के चुनौतीहरू अगाडि आइपऱ्यो र अहिलेसम्म प्रतियोगिता गर्दै गर्दाखेरि?
चुनौती स्वाभाविक रूपले अब सबै ठाउँमा चुनौती हुन्छ। चुनौतीलाई चाहिँ हामीले क्विन्स इभेन्ट म्यानेजमेन्टले चाहिँ अवसरको रूपमा लियौँ र हामीले यो प्रुभ गऱ्यौँ कि पोखरामा 3 महिना अगाडिको मैदान र 3 महिनाको पछाडिको मैदानलाई हेर्दाखेरि ड्रास्टिकली चेन्ज छ। जो आज त्यो जुन पोखरा प्रिमियर लिगको औपचारिक उद्घाटनको दिनमा यति एक्साइटेड थिए, जुन यो ग्राउन्डले माछापुच्छ्रे र अन्नपूर्णको रेन्ज अगाडि चाहिँ क्रिकेट खेलिरहेको देख्दा संसारले निहालेको छ, त्यो जतिको खुसी चाहिँ म कहिले पनि भएको थिइनँ। र मलाई चुनौती सबै ठाउँमा हुन्छ, चुनौतीलाई मैले अवसरमा लिएँ र आगामी दिनमा पनि नेपाली क्रिकेट विकास र विस्तारमा चाहिँ निरन्तरता चाहिँ क्विन्स इभेन्ट म्यानेजमेन्टले काम गरिरहने चाहिँ म प्रतिबद्ध जान्छु।
विदेशी दर्शक पनि आएका छन्, दर्शकहरू खचाखच भरेका छन्, क्वालिटी मैदान पाएका छन्, पिचको प्रशंसा भएको छ, सम्पूर्ण तरिकाले खुसी हुनुहुन्छ। अब आगामी चरणमा चाहिँ पोखरा प्रिमियर लिगले कुन रूप लिएर आगामी दिन चाहिँ कस्तो भविष्य देख्नुभएको छ तपाईँले?
नेपाली क्रिकेटमा एकदम ठुलो सम्भावना छ र पोखरा प्रिमियर लिगले जुन पहिलो एडिसनमा जुन खालको सफलता हासिल गरिरहेको छ र आगामी दिनमा हामीले थप प्रभावकारी ढङ्गले योभन्दा बिगर लेभलमा बिगर म्यानेजमेन्ट सबै हिसाबले चाहिँ हामी यसलाई फुल फ्लेजको प्लान गरेर योभन्दा अझ थप प्रभावकारी ढङ्गले बृहत लेभलको चाहिँ पोखरा प्रिमियर लिगको आयोजना हुन्छ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
हुन्छ, एकदम खुसी हुनुहुन्छ सुमिलजी, हामीलाई समय दिनुभयो, धन्यवाद र आगामी दिनमा पनि प्रतियोगिता सफलताको शुभकामना।
Thank you.
Cricket and more.
दर्शकबिन, पोखरा प्रिमियर लिगसँग जोडिने व्यक्तित्वहरूसँग कुराकानी गर्दा गर्दा मसँग एकजना अर्का विशेष अतिथि हुनुहुन्छ, स्थानीय क्रिकेट प्रेमी समेत हुनुहुन्छ र प्रतियोगिताको चाहिँ प्रमोसनल भिडियोहरू समेत एकदम आकर्षक भिडियोहरू बनाएर प्रतियोगितालाई चर्चा एउटा बनाउन पनि सफल हुनुभएको छ। सञ्जीव पौडेल जुन हुनुहुन्छ, पर्फेक्ट क्रिएसनका डिरेक्टर समेत हुनुहुन्छ। सञ्जीव, स्वागत छ। कस्तो भइरहेछ पोखरा प्रिमियर लिग अहिलेसम्म? स्थानीय जुन दर्शक पनि हुनुहुन्छ, तपाईँ क्रिकेट प्रेमी पनि हुनुहुन्छ, लामो समयदेखि कस्तो माहौल लागिरहेको छ पोखरामा?
धन्यवाद विराटजी, एकदमै खुसी लागेको छ। सायद यो पोखरा र पोखरावासी लगायत पोखरा क्रिकेट प्रेमीहरूको लागि ठुलो अवसर पनि हो। सायद हामी पोखरामा केही वर्ष पहिला इमेजिन पनि गर्न सक्दैनौँ होला, जुन नेसनल लेभलका प्लेयरहरू पोखरामा आएर हामी यहीँ बसेर सन्दीपले बलिङ गरेको, पारस दाइले ब्याटिङ गरेको हेर्ने चाहिँ हामीले त्यो मौका पाउँछौँ जस्तो लागेको थिएन। सायद यो मौका जुरेको छ र आज एउटा ड्रिम कम ट्रु जस्तो भएको छ पोखरीको लागि। र हामी एज अ क्रिएटिभ पार्टनर पनि भएर काम गरिरहन पाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ। सायद स्थानीय यहाँको कम्पनीलाई ट्रस्ट गरेर उहाँहरूले हामीसँग काम गरिरहनु भएको छ, त्यसमा पनि खुसी लागेको छ।
कस्तो छ माहौल यो पोखरा प्रिमियर लिग चल्दै गर्दाखेरि? पोखराको माहौल, प्रतियोगिताको चर्चा कस्तो पाउनु भएको छ? समग्र रूपमा कस्तो पाउनु भएको छ 2-3 दिन बित्दै गर्दा?
पोखरामा चर्चा परिचर्चा बढेको छ। सायद पोखरा पहिला हेर्ने हो भने फुटबलमा बढी चर्चा पाएको सिटी पनि हो। पोखरामा क्रिकेट कम परिचित पनि छ, तर बिस्तारै हामीले हेर्दै गर्दाखेरि पोखरामा चर्चा बढेको छ। गाउँघरदेखि स्थानीयमा बिस्तारै यो गेम हुँदै गर्दाखेरि पोखरामा आएर यो लेभलको प्लेयर खेलेको छन् भन्न गर्दाखेरि चाहिँ जति टुर्नामेन्ट अगाडि बढ्दै गएको छ त्यति नै चर्चा परिचर्चा चाहिँ बढी हुँदै गएको छ र हामी देख्न सक्छौँ बिस्तारै झन् जति टुर्नामेन्ट अगाडि जान्छ त्यति नै दर्शकको भिड चाहिँ पक्कै बढ्छ। सायद फाइनलको दिनमा चाहिँ हामी यहाँ खुट्टा टेक्ने ठाउँ पनि पाउँदैनौँ होला।
एकदम दर्शकहरूको एकदम साथ छ। अब पोखरामा चाहिँ पहिला योभन्दा अगाडि चाहिँ क्रिकेटको माहौल कस्तो थियो, क्रिकेट कसरी अगाडि बढेको थियो र यो प्रतियोगितापछि चाहिँ यसले पोखराको क्रिकेटमा भनौँ कस्तो किसिमको फरक पर्ला?
योभन्दा पहिला पनि टुर्नामेन्टहरू हुने गर्थे। यो इन्डियाको कुनै टिमहरू आएर पोखरामा खेल्ने, यो चौरमा अनि माथि चौरमा आएर खेल्ने गर्थे। बिस्तारै ट्रेन्ड चाहिँ बढ्दछ, जस्तै करण केसी यहीँबाट खेलिरहेपछि अनि बिस्तारै पोखरामा पनि ट्रेन्ड चाहिँ बढ्दैछ। तर यो टुर्नामेन्टले पक्कै पनि पोखरामा नयाँ क्रिकेटको माहौल जन्माउँछ। दुई तरिकाले, एउटा चाहिँ पर्यटकीय हिसाबले क्रिकेट पर्यटन पनि पोखरामा बढ्ने पक्कै पनि छ। सायद यो भ्यू देखेर यो ठाउँमा गेम देख्दाखेरि पक्कै पनि धेरै प्रायोजकहरूलाई, धेरै मानिसहरूलाई चाहिँ पोखरामा क्रिकेट अर्गनाइज गर्न पक्कै पनि मन लाग्छ। र आज यहाँको लोकलहरूको लागि पनि क्रिकेट अब यहाँ पनि हुँदो रहेछ, हामी पोखरामा पनि खेल्न सक्दछौँ र पोखरामा पनि यो लेभलको टुर्नामेन्ट हुँदो रहेछ भनेपछि क्रिकेटको माहौल चाहिँ पक्कै विकास गर्छ। त्यो लगायत अरू जुन इमर्जिङ प्लेयरहरू छन्, जस्तै पोखरामा यहाँ पनि आज एकाडेमी चलिरहेको छ र जुन कम उमेर समूहका बच्चा बच्चीहरूदेखि र क्रिकेट खेल्न लाग्ने मानिसहरू छन्, उहाँहरूको लागि चाहिँ पक्कै पनि यसले एउटा नयाँ आयाम पक्कै पनि छर्छ।
भनेपछि एउटा क्रिकेट प्रेमीको हिसाबले एकदम खुसी हुनुहुन्छ र आगामी दिनमा चाहिँ के देख्न चाहनुहुन्छ पोखराको क्रिकेटदेखि लिएर समग्र रूपमा यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर कस्तो किसिमको भविष्य देख्नुहुन्छ?
पोखरामा साँच्चै नै भन्ने निकै भविष्य छ। सायद यहाँको सरकारले, यहाँको लोकल गभर्मेन्टले चाहिँ यसलाई एउटा अन्तर्राष्ट्रिय स्तरको चौर बनायो भने यहाँ पक्कै पनि हामीले जसरी युएईमा इन्डिया र पाकिस्तानको गेम हेर्न न्युट्रल भेन्यूको रूपमा विकसित भएको छ, त्यसरी नै पोखरा पनि विकसित हुनसक्छ। र यो मनोरम दृश्यले र यहाँको लजिस्टिक वाइज र यहाँको प्लेस वाइज र टुरिज्म प्लेस पनि भएको हिसाबले हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ म्याचहरू होस्ट गर्न सक्छौँ। As a cricket fan, as a local चाहिँ हाम्रो चाहना के छ भन्दा अब यहाँको एउटा यो गेम हुनसक्छ भन्ने कुरा देखेपछि यहाँको लोकल गभर्मेन्टले, स्थानीय सरकारले चाहिँ पक्कै पनि यो चौरलाई अन्तर्राष्ट्रिय स्तरको बनाएर यहाँ अन्तर्राष्ट्रिय स्तरको गेमहरू खेलाउन सक्छ होला फ्युचरमा। र त्यो बाहेक पछि नेपालको काठमाडौँमा किर्तिपुरपछि चाहिँ नेपालले वान डे सिरिज खेल्ने बेलामा तिनवटा वान डे भयो भने, तिनवटा गेम भयो भने एउटा भेन्यू काठमाडौँ, मुलपानी र पोखरा पनि हुनसक्छ। त्यसको लागि पनि लोकल यहाँको अर्गनाइजेसनले चाहिँ पहल गर्यो भने पक्कै पनि हामी नेपालले अरू कन्ट्रीसँग खेलेको र न्युट्रल भेन्यूको रूपमा यो भेन्यू विकास भएको चाहिँ पक्कै पनि देख्न चाहन्छौँ।
पोखरामा बढीभन्दा बढी क्रिकेट र राम्रो स्तरको क्रिकेटहरू यो माहौलमा भएको देख्न चाहनुहुन्छ होइन त सञ्जीवजी?
एक्ज्याक्ट त्यही नै हो र यो पक्कै पनि सम्भव छ। सायद हामी सबै मिल्यौँ भने त्यो चाहिँ हामी चाँडै नै यो गेम पनि यसरी होला भन्ने हामीले सोचेका थिएनौँ। यो एकदम राम्रो रूपमा सम्पन्न भएको छ। त्यस्तै गरी त्यो गेम पनि हाम्रो लागि सपना हो, तर त्यो सपना पक्कै पनि चाँडै पुरा हुन्छ।
एकदमै सपना पक्कै पनि साकार हुनेछ र हामीलाई समय दिनुभयो, धन्यवाद सञ्जीवजी।
धन्यवाद विराटजी समयको लागि। Thank you.
Cricket and more.
Cricket नम्बरको आजको एपिसोडमा मैले विभिन्न व्यक्तित्वहरू जो पोखरा प्रिमियर लिगसँग जोडिएका छन् उनीहरूको अनुभवहरू सुनेको छु र अर्को हप्ता पनि यस्तै क्रिकेट सम्बन्धी अरू प्रसङ्गसित उपस्थित हुनेछु। आजको एपिसोडको लागि म विराट बिदा चाहन्छु। Keep watching Himalaya Television HD.